Guys, good morning from Phoksundo. ल भाइ, हेर्नु न, पुरै सेल्फी हाने हिउँ परिदिरहेको खतरा नि। ठ्याक्कै भ्यू चाहिँ छेक्यो कि हिउँ पऱ्यो भएर है। हेर्नु न, हिउँ सरर परिदिरह। ठ्याक्कै निक्लिने भयो भनेर भनेको आज हिउँ बवाल पर्दियो क्या। हिजो थोरै पानी पऱ्यो भएर हो क्या हिउँ परेको चाहिँ। ल दामी दामी टाइममा आइपुगेछौँ हामी। ल हेर्छु नि क्या परेछ।
तपाईँ भाग्यमानी हो।
क्या मैले त्यो भाइलाई भन्ने थिएँ, मैले त्यही भएर थिएँ भाइ पानी पऱ्यो ठिक हुन्थ्यो, तिमीले हिउँ पर्छ भनेर भन्थ्यौ, पानी पऱ्यो ठिक हुँदैन। ठ्याक्कै हिजो बेलुका पानी परेको थियो, आज हिउँ परिदिरहेको क्या दामी भएर नि त खतरा। ल एकछिन हिउँ हेर्छु है म नि, एकछिन फोटो एउटा भिडियो बनाउँछु। खतरा परिरहेको छ हेर्नु न। ल से फोक्सुन्डोको उताको सिनै छेक्यो क्या, हिमाल थिएन तर हिउँ चाहिँ त्यति सबै झरिसकेको थियो। ल अनि नेपालको झन्डा हाम्रो सर। ल ठ्याक्कै भनेको थिएँ, ठ्याक्कै हिउँ पऱ्यो क्या, रमाइलो लागेको छ। झन् एकछिन बस्छ होला, यो परिरहेको छैन, बसेको बेला म हजुरहरूलाई देखाउँछु नि। ल खतरा देखिरहेको छ यहाँ चाहिँ ठ्याक्कै काठको दाउरा होइन, हिउँ कस्तो बल देखायो। झन् रियल आँखाले हेर्नुभयो भने कसम छक परेर हुन्छ होइन, बवाल परिदिरह हिउँ। ल सर दामी छ नि त। अब एकैछिन योभन्दा ठुलो पऱ्यो भने म हजुरलाई देखाउँछु नि। ल गाइज, अघि भर्खरसँग ठ्याक्कै हिउँ परिरहेको थियो, अहिले हिउँ पनि ठ्याक्कै रोक्यो, त्यति धेरै चाहिँ परेन क्या, नत्र म हजुरलाई धेरै परे पनि देखाउँछु भनेर बसिरहेको थिएँ। से फोक्सुन्डोबाट पानी हेर्नु न कस्तो निलो देख्यो यार। यहाँको यो होटलमा सबै पानी यहीँबाट ल्याउने रहेछ क्या सबैजनाले। अनि यो चाहिँ अहिले अझ क्लाउडले छेकिरहेछ। म यहाँ टाइम ल्याप्स हाल्छु, हेरिसक्नु त्यसा बवाल देखिएको छ। ल कस्तो निलो छ हेर्नु पानी। अनि यता पनि यो चाहिँ हिमाल क्या खतरा। ल भर्खरै थोरै पनि हिउँ परेको थियो नि, त्यो चाहिँ मलाई लास्ट खुसी लाग्यो क्या, आफू आएको बेला टक्क पऱ्यो नि त हिउँ। अनि त्यो भएर मैले हजुरलाई फुल सराउन्डिङ देखाउँदैछु क्या। हिमाल हेर्नु यहाँ आज उसले छेक्यो क्या, हुस्सु टाइप हो कि अब के भन्छ क्लाउड। यहाँ झन् कस्तो बवाल छ क्या हिउँ। ल अब ठ्याक्कै एकछिन चाहिँ फोक्सुन्डो जान्छु, आनन्दले घुम्छु, के के छ सबै हेर्छु, हजुरहरूलाई पनि देखाउँछु। अनि त्यसपछि म यहाँबाट निक्लिन्छु होला। अघिसम्म हिउँ परेको थियो, म त हिउँ पऱ्यो भन्छ यहाँबाट जाँदिनँ भन्ने सोचिरहेको छु। अब आनन्दले घुम्छु अनि यहाँबाट सरर हिँड्छु। अब त्यो भाइलाई एकछिन फोन गर्छु, फेरि यहाँ सिमको टावर या वाइफाई केही पनि छैन क्या, त्यो चाहिँ अलिकति प्रब्लम छ, नत्र अरू सबै ठिक छ। ल म बसेको होटल चाहिँ यही हो। यो होटल ठ्याक्कै बनाउँदै हुनुहुन्छ कि अहिले, अब माथि पनि थप्नुहुन्छ अरे। यहाँ चाहिँ मलाई ठिक लाग्यो, दुवैजना दिदी र भाउजू पनि दुईजना नै ठिकै बोली राम्रो होइन, मान्छेलाई खोज्ने नि त्यो राम्रो बोली होइन, मलाई चाहिँ ठिक लाग्यो। कति सराउन्डिङमा हेर्नु बन्दै छ क्या यहाँ अझ, ए सब काठको बन्छ। ल अनि म से फोक्सुन्डोको भ्यू हेर्नु, पानी म हजुरलाई अघिदेखि देखाइदिएको छु, कस्तो निलो देखायो सफा क्या। अनि यस्तो पानी खाँदैमा त केही पनि हुँदैन। ल यस्तो सराउन्डिङ चाहिँ हाम्रो सर। गाइज म र भाइ चाहिँ एकछिन से फोक्सुन्डो घुम्न जाँदैछौँ। मैले हजुरलाई भनेको थिएँ नि यहाँ धारो हुँदैन रे पानी, अनि ढक्कै यहीँ तालबाट चाहिँ बोकेर होटल ल्याउनु हुँदो रहेछ यहाँ टक्क लाएर। अनि पानी फेरि यस्तो मिठो छ होइन, चिसो के तालको पानी त्यही त हो नि होइन। ल ढक्क बोकेर गाह्रो छ नि यहाँ आएर, सुविधा ए राम्रो हुँदैन। अनि तीबाट पानी पनि ढक्क खाने अनि सरर हिँड्ने। ल रुखहरू हेर्नु न टक्क सराउन्डिङ चाहिँ दामी छ कि कसम भनेको। त्यो भएर भाइले एकछिन हेरौँ, अब फोटोसोटो राम्रो आयो भने हान्छु, फोटोसोटो राम्रो आयो भने हान्छु, त्यो नत्र ठिकै छ, अब के हान्दैन। अहिले क्लाइमेट त्यो राम्रो देखेको छैन क्या, अहिले ठ्याक्कै हिउँ पऱ्यो भएर यो पुरै क्लाइमेटै सबै छेक्यो क्या यो सिनहरू नि क्या। नत्र हिजोको बेलुका पनि कस्तो बवाल देखिरहेको थियो। म चाहिँ आज देखाउँछु भनेर चाहिँ उ गरेको, बिहान चाहिँ टाइम ल्याप्ससँग हाल्दाखेरि चाहिँ दामी देखिरहेको थियो। अनि पछि अहिले एकचोटि हिउँ परिसकेपछि क्लाइमेटै चेन्ज भएर चाहिँ त्यति राम्रो देखिएन क्या। ल मेरो होटलको दुईजना दाइ र दिदीहरू अनि भाइ टक्क यहाँ पानी लिन आउनु भएको छ, पानी बोकेर सरर चढ्नुहुन्छ। म चाहिँ एक लट उतातिर घुमेर आउँछु। जाउँ भाइ उतातिर जाउँ न त एकछिन, आऊ एकछिन घुम। हजुर हजुर थोरै घुमेर आउँछु ढक्क लगाएर।
तालको छेउबाट लग्ने।
लग्ने हो?
यसो यसो साइडबाट।
ए ल ल साइडबाट हिँड्नु नचिप्लिन्छ है।
ताला डुबिदिनु जसलाई। यहाँ चाहिँ थोरै छ, उता ल यहाँ चाहिँ ढुङ्गै देखिरहेको छैन। यहाँ चाहिँ ठ्याक्कै पानी लाग्नु हुँदो रहेछ यो। अनि उता चाहिँ पुरै हुन्छ। भाइले त पौडी खेल्छु भने तर हेर्नु न क्या धुवा उठिरह्यो। ल भाइले भनेको म्याजिक हो अरे, त्यो लामाहरूले गरेको म्याजिक हो भन्छ। खोइ ऊ धुलो के धुवा क्या उठ्यो त फेरि बन्द भयो। हामी चाहिँ एकछिन ढक्क जाँदैछौँ गुम्बा साइडतिर चाहिँ। अनि त्यो भएर भाइले देखायो क्या मलाई जादु, अनि त्यो भएर हजुरलाई पनि जादु देखाइदिउँ भन्न चाहिँ मैले ढक्क देखाइदिएको। बाटो हेर्छु जताततै खत्तम छ यताको त। डेभलप हुनको लागि समय लाग्छ, तर ठाउँ चाहिँ खत्रै छ। ल म चाहिँ हिँड्दैछु अब सरर।
यो चाहिँ आर्मी क्याम्प हो है।
ए आर्मी क्याम्प हो त्यो? आर्मी क्याम्प चाहिँ ढक्क माथि रहेछ।
उता निकुञ्जको पोस्ट हो।
अनि वे टु गिमी पोस्ट। ल आर्मी ब्यारेक होला त्यो, टक्क लगाएर दामी चाहिँ ठिक छ, बस्नु सस्नु लागि चाहिँ दामी रहेछ।
आर्मी ब्यारेक।
ल भ्यूहरू बस्नुको लागि चाहिँ ठिक रहेछ। ल अब कता जाने हामी भाइ?
अब त्यहाँ उता जाउँ होइन, त्यहाँ बस्ने ठाउँ।
ए ओके, त्यहाँ एकछिन जाऊँ न त। ल आएपछि सबै चिज हेर्दै जाऊँ न होइन, त्यसबाट भाइलाई बोकेर हिँडेँ क्या मैले। ल ठ्याक्कै म तालमा एउटा भिडियो बनाएको थिएँ, घोडा हेर्छु नि तालमा सर बाटो क्रस गर्दैछ। म चाहिँ भाइलाई भने ढक्क भिडियो बनाउँदैछु कि सर। ल उड्न लागेको क्या पानीमा यार, यो जाँदाखेरि त घोडा जाँदा। अहिले चाहिँ यस्तो भ्यू देख्यो, मौसम अहिलेसम्म क्लिन भएन क्या, क्लिन भएको भए यहाँ फोटो कस्तो खतरा आउँथ्यो यार। फोटो पनि दामी आइरहेको छैन भने तनाव। ल ताल चाहिँ हाम्रो यस्तो छ नि यहाँ, कति देखाउनु यो तालमा त हेर्न त यही आएको हो, अब राम्रो भएपछि देखाउनु मन लाग्छ हेर्छ त। ल त गाइज ठ्याक्कै त फोटो सोटो खिच्छु, तर फोटो राम्रो आएन कि लाइट नमिलेर, क्लाइमेटै खत्तम भइरहेको नि त, त्यस भएर। अहिले चाहिँ हामी ढक्क ल गुम्बा जाँदैछौँ। भाइले ढक्क लग्छु भनेको छ सर र म चाहिँ जाँदैछु। भिडियो नै त्यति राम्रो खिच्न पाएन क्या, त्यसो भएर। ल हेर्नु न सल्लाह सल्लाह, यो सल्लाहकै बोर्डबाट यहाँ उहरू बनाउनु हुँदो रहेछ, कटेजहरू, लज, होटेलहरू चाहिँ। त्यो भएर पर्मिसन लिनुपर्छ अरे आर्मीसँग, अनि त्यसपछि मात्रै गर्न मिल्छ अरे, नत्र मिल्दैन अरे। ल टक्क यस्तो छ यहाँको भ्यू चाहिँ। मैले भाइलाई गुम्बामा खिच्न मिल्दैन भनेको होइन त, हिँड्नु न हिँड्नु भने अब के हुन्छ। उहाँ छ चाहिँ। ल म चाहिँ आइरहेको छु खिच्दै। ए ल बबाल देख्छ माथि हेर्नु न बबाल। यस्तो बस्ने ठाउँहरू चाहिँ यस्तो ठाउँलाई ठ्याक्कै म्याच गर्छ क्या है, यस्तो बस्ने ठाउँहरू। यहाँ पनि दामी देखिँदैछ।
नेक्स्ट लेभलकै हो क्या यो।
ल यहाँ पनि बबाल देखिँदैछ भ्यू फोक्सुन्डोमा। हामी जान्छ ठाउँ यताबाट बबाल देखिँदैछ यहाँबाट पनि। ल हेर्छ त हिमाल बल्ल देख्यो, थोरै खोल्दैछौ हेर्नु न। के भन्छ जाने हो त्यहाँ गुम्बामा खिच्नु मिल्दैन क्या, मैले कतिवटा गुम्बामा खिच्नै पाएको छैन। अनि उयो घर के हो त्यो?
कुन?
ऊ त्यो भत्किएर
त्यो गुम्बा नै हो क्या, त्यो मन्दिर जो बनाएको।
ए म चाहिँ ठ्याक्कै होटलबाट निक्लेँ। हाम्रो भित्र यस्तो छ रुम, अनि हाम्रो चुक्कु लाउनु भइसकेको छ। म ठ्याक्कै अब मेरो हातले भिडियो मात्रै खिच्नु मिल्छ। ल हस् त दिदी, हामी जान्छौँ। हजुरको होटलको नाम भन्छ त फेरि फेरि एकचोटि ठुलो स्वरले। आङमु ट्री हाउस। हजुरहरूलाई बस्नु मन छ भने यहीँ छ, यहाँबाट पनि भ्यू बबाले देख्छ। ठ्याक्कै खोलामा झन् हेर्नु न। अब ठ्याक्कै निक्लिँदैछु म। भाइ चाहिँ ठ्याक्कै ब्याग प्याक गर्न गइसकेको छ। अब यहाँबाट डेस्टिनेसन कहाँ पुग्छ थाहा छैन, हिँड्न चाहिँ हिँडिन्छ, 10-11 घन्टा हिँड्न होइन, जहाँ पुगिन्छ नि ती बसेर आनन्दले सुत्दिन्छु, रेस्ट लिनु पऱ्यो नि। हस् त दिदी, जान्छु, पछि आउँछु। हस् हस्, बाई। ल गाइज, म चाहिँ अब ठ्याक्कै हिँडेँ सर। हेर्नु न, अब म हजुरलाई अब गएको बाटो हेरौँ कहाँ जान्छु, के गर्छु, खानासाना खाने। मैले बाटो कस्तो छ भन्न त हिजो हजुरहरूलाई सबै देखाइसकेको छ। अब एउटै बाटो के खिचिरहनु होइन, अब खाना खाने ठाउँ कहाँ हुन्छ र बस्ने ठाउँ कहाँ हुन्छ म हजुरलाई देखाउँछु नि। ल अघि त्यहाँ उमा जाने भनेर भनेको गुम्बामा त्यहाँको लामाजी नै हुनु हुँदैन रहेछ नि, त्यो भएर हामी गएनौँ क्या।
यहाँ चाहिँ यस्तो यस्तो बन्दैछ सर। त्यस भएर हामी गुम्बा गएर फर्क्यौँ, छिर्नै पाएन त्यहाँ, अनि के काम। ल हिमाल बल्ल खोल्दैछ सर, हेर्नु बन्दैछ, यता पनि खोल्न लागेछ। भ्यू चाहिँ कस्तो बवाल देखिने यहाँ, चिसोले गर्दा टाउको दुख्ने, त्यो टोपी लाउनु पर्ने, त्यो भएर मैले ह्याट नलाग्ने टोपी लगाएको। ल यस्तो सराउन्डिङ मैले हजुरलाई देखाएँ क्या, आउनुभयो भने कुना बस्नु मन लाग्छ। म बसेको होटल त भर्खर बन्दै पनि छ, तर सर्भिस राम्रो छ। ओके ल हिमाल उता पनि अझ त्यो खोले होइन क्या, त्यो बादल हटायो भने यस्तो बवाल देख्छ त्यो हिमाल होइन, पुरै छोडिदिने क्या। ल हेर्छ त मान्छेहरू न, यतातिर त यङ मान्छेहरू नै छैनन् क्या, म्याक्सिमम् सबजना बुढाहरू मात्रै हुनुहुन्छ। सब नयाँ नयाँ चिजहरू बन्दैछ यहाँ चाहिँ, माटो काठ अनि ढुङ्गाले बन्ने रहेछ कि यस्तो उयोहरू चाहिँ, अनि ब्लकहरूले। ल से फोक्सुन्नुको चाहिँ चिया खानु बाबा, चिया
चिया चिया
चिया त मैले भनेको बुझ्नु भएन कि, यहाँ सबजना आफ्नो आफ्नो भाषा हुन्छ नि त, तर हाम्रो नेपाली पनि हतपत बुझ्न चाहिँ गाह्रो मान्नु हुँदो रहेछ। ल यता पनि ढक्क बनाउँदै हुनुहुन्छ हिमाल। ल यस्तो देख्छ यार यहाँबाट त, हेर्नु न अझ बादलले गर्दा देखाएको छैन कि। ल भाइ सामान प्याक गर्नु कता गयो? बाटो त यो जस्तो लाग्छ खै। ए उता गएको छ। ल त गाइस अब अहिले भेट्छु म हजुरहरूसँग। गाइस म त बाटोमा हिँडिरहेको थिएँ, हिउँ पर्दिरह हेर्छु त। ल सर गइरहेको थिएँ बाटोमा, भाइ अगाडि गइरहेको छैन, हिउँ पर्ने रोकिने पर्ने रोकिने भइरहेको क्या। ल फेरि रोकिहाल्यो क्या एकछिनमै, फेरि पऱ्यो, फेरि हेर्नु न। ल ल ल खतरा पर्दिरह नि। ल म अब आनन्दले गीत साथै सुन्दै झन् हिउँ पऱ्यो भने झन् आनन्द नै होइन, भाइब त लिनु पाइन्छ नि, पर्ने बन्द हुने पर्ने बन्द हुने भइरहेको। ल चाहिँ यतापट्टिबाट सर होइन बाटोलाई हेर्छु म, हिजो आएको यो अँध्यारोमा आएको बाटो कस्तो छ। ल यस्तो डेन्जर छ, हेर्छु नि कस्तो उकालो छ। हिमाल यही भएर होला होइन, हिउँले दुई तिनचोटि परिसक्यो क्या, बिहान पनि थोरै परेको थियो, म चाहिँ धेरै पऱ्यो भने चाहिँ बाक्लो अलिकति देखाउँछु भनेर सोचिरहेको थिएँ, तर पातलो पऱ्यो, पातलो पातलो त परिरहेको छ कि, म धेरै पऱ्यो भने हजुरलाई देखाउँछु नि। ल म चाहिँ ढक्क चढ्दैछु उकालो। ल सरर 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 ल सरर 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 ल ल ल सरर ल। ल चाहिँ गाइस हेर्छु म कस्तो बाटो आएँ, टरर एकछिनमै अनि मुनि खोला। ल अब म जान्छु, अब हिउँ पऱ्यो भने फेरि देखाउँछु कि, अघि भर्खरै नै परेको थियो क्या थोरै। गाइस म चाहिँ ठ्याक्कै झर्ना होटेलमा आइपुगेँ, भाइ उता छ हो, खाना भन्ने रहेछ, अब खानासाना खान्छु। त्यो 3 घन्टा लाग्ने बाटो होइन, जाने बेला फर्किने बेला 40 मिनट लाग्यो क्या, फर्किने बेला लास्ट सजिलो भइरहेको। हिजो जाने बेला त अलिकति थोरै गाह्रो चाहिँ भएको थियो होइन, झर्दा त कस्तो चाँडै आइपुग्यो नि, त्यो भएर चुइँ चुइँ आइरहेको छु म। ल यस्तो छ यहाँको सराउन्डिङ चाहिँ, अब ढक्क गएर खानासाना खानु पर्ने छ, अनि सरर फेरि हिँडिन्छ। भाइले अब यहाँबाट अझ कति 5-6 घन्टा हिँड्नुपर्छ भनेर भनिरहेको छ, अब हेरौँ कहाँसम्म पुगिन्छ भन्ने हुन्छ। हेर्नु चेयर यस्तोहरू चाहिँ मलाई बेस्ट लाग्छ क्या, यस्तो चेयरहरू चाहिँ सरर। ल यस्तो घर छ यहाँ चाहिँ, होटेललाई चाहिँ यो नि, अब खानासाना ढक्क खाइन्छ। भाइ खाइसक्यौ के हो? ए तिमी बसेको कति टाइम भयो? धेरै चाँडो झऱ्यो नि र हामी त माथिबाट 40 मिनटमा, 40 मिनट। ल यो झर्नामा ए यो होटेलमा आएर चाहिँ ढक्क खाना खाँदैछौँ। अब मिठो छ कि छैन एकछिन अहिले खाम होइन, यहाँको त सबै खाना मिठो थियो, त्यो भएर आज झर्ने बेला यहाँ खाना खाएको थिएन, भाइले यहाँ भनेर चाहिँ एकचोटि खाना खाएर हेरौँ भनेर चाहिँ हामी खाँदैछौँ। अब खाना खान बसेको एकछिन हिउँ पऱ्यो, पानी परिरहेको थियो, हिउँ परिदिरहेको सर। ल कहाँ जाने कहाँ जाने तनाव न यता न उता क्या, उहाँ जानलाई नै अझ 4-5 घन्टा लाग्छ होइन, के गर्ने के गर्ने भाइ, हिउँ चाहिँ बरु खतरा परिदिरहेको हेर्छु नि। ल आज दुई तिनचोटि परिसक्यो हिउँ नै, माथिबाट बाटोमा अब चाहिँ दुई तिनचोटि परेको थियो, यहाँ ठ्याक्कै खाना खाने ठाउँमा आएर बसेपछि यहाँ पनि सरर पर्दैन।
बस्नु पर्ने भयो, 3 घन्टा हिँड्नुपर्छ यहाँबाट।
ल ल्याङ भन्ने हेरौँ अब 4 बजीसम्म रोक्यो भने चाहिँ हिँडिन्छ होइन, त्योभन्दा पनि पछि भयो भने चाहिँ यहीँ बस्नुपर्ने हुन्छ क्या। बाटो कस्तो छ यार, हिलो यस्तो भएको छ हेर्नु न ल, हिउँ पऱ्यो ल्याङ भयो क्या, हेर्नु न ल। देखिन्छ दामी देखिरहेको छ, तर पुग्न पर्ने हामीलाई टाढा छ होइन, त्यसो भएर चाहिँ नरमाइलो लागिरह्यो। ल हेर्नु न कस्तो पऱ्यो। अहिले सामान फेरि प्याक गऱ्यो। अघि हिउँ परेको भएर हामी यहाँ 1.5 घन्टा बस्नुपर्ने भयो क्या। अहिले हामी 1.5 घन्टामा कहाँ पुगिसकेको छौँ, 1.5 घन्टा यही खानाको ठाउँमै बस्यौँ क्या हामी। अब ठ्याक्कै भाइले प्याक गरिसक्यो। अब फेरि मौसम चाहिँ क्लिन भएको छ, अब एकछिन के हुन्छ थाहा छैन, त्यही भएर हामी चाहिँ हिँडिहाल्नु लाग्यो। फेरि पर्छ भन्छ भाइ होइन। त्यहाँ माथि हेर्नु कस्तो हिउँ पऱ्यो हामी आएको बाटोबाट अघि। क्या खतरा परिदिरहेको क्या हिउँ। रमाइलो पनि भएको थियो, तर आफूलाई टाढा पुग्नु पर्ने थियो नि त। अनि त्यस भएर चाहिँ कस्तो कस्तो फिल भएर क्या, नत्र हिउँ फर्स्ट टाइम यसरी घुम्न जाँदाखेरि हिउँ परेको आफूले फिल गरेको क्या फर्स्ट टाइम हो क्या। त्यो भएर मजा चाहिँ मजा आइरहेछ, तर डेस्टिनेसन टाढा छ क्या, अझ 5-6 घन्टा लाग्छ। त्यस भएर चाहिँ अब हेरौँ कहाँ पुगिन्छ, जहाँ पुगिन्छ ती रोकिदिने हो, हाम्रो सोच चाहिँ त्यो छ क्या। फेरि हेर्छु न ल, झन् हिउँ परेर कस्तो दामी भइदिरहेको क्या। यहाँ पनि हिउँ थिएन होइन, भर्खरै परेको थियो, कलेक्ट भएर बसेको थियो यहाँ। अनि यहाँ त पहिलेदेखि नै थियो क्या। ढक्क जाँदै थियो होइन, मौसम कस्तो बबाल देखिएको क्या। हिउँ पऱ्यो, कति बाक्लो परेको थियो एकछिन चाहिँ, फेरि बन्द भइहाल्यो। त्यो भएर उहाँ एउटा दाइहरू पनि हुनुहुन्थ्यो 9 जना, उहाँहरू पनि ती बस्ने भनेर भन्नु भइरहेको थियो। पछि हिउँ परेको रोकेपछि हिँड्नु भयो क्या। खोला चाहिँ यस्तो ढक्क यो भ्यू हो क्या बबाल। आज मेरो यात्रा भनेको चाहिँ अर्कै ठाउँमा थियो, तर गुरुङ दाईको भान्सा घरमा चाहिँ म आज ढक्क यहीँ बस्ने सोच गरेँ भाइलाई भनेर। अब उता जाने पानी पर्ने हिउँ पर्ने भएको भाइ गरेर क्या, अनि त्यसो भएर चाहिँ म र भाइ चाहिँ यहीँ बस्ने सोच छ आज। यहीँ अस्ति हिजो यहीँ खाना खाएको थिएँ, अनि आज ठ्याक्कै यहीँ एकचोटि यहाँ बसेको थिएन हामी, म त फर्स्ट टाइम आएको थिएँ पनि, हेरौँ न त एकचोटि भनेर चाहिँ आज यहीँ नै बस्दिन लाग्यो हामी। अब हिउँ परे परेको गर्छ, पानी परे परेको गर्छ, अझ हामी पुग्न पर्ने ठाउँ अझ 3-4 घन्टा लाग्छ क्या। अनि त्यसो भएर चाहिँ यहीँ सुत्यौँ भनेर 6 बजिसक्यो, अनि त्यस भएर यहीँ बसौँ भनेर चाहिँ म र भाइ चाहिँ आज यहीँ नै बस्न लाग्यो। भोलि बिहान 7 बजी नै उठेर हिँड्नुपर्ने छ क्या आनन्दले। अनि हाम्रो घोडा चाहिँ यतापट्टि छ है, ए ल घाँस खाइरह यसो यसलाई खानिदिएको हाम्रो घोडालाई, अर्को आएर खाइदिएर। ओ जा ओ भाइ यहाँ हेर त, अर्कोले खाइदियो घाँस खाइदियो हेर त्यहाँ घोडाले, अर्को घोडाले धक्का नि त्यसलाई, खच्चड हो, धपाउ धपाउ। त्यो आफ्नो ल्याएर खान्थ्यो त्यसले खाइदिरहेको अर्को खच्चडले चाहिँ। धपाइदियो धपाइदियो, घोडै रहेछ अरे। ल आज चाहिँ म यहीँ बस्छु। यहाँ आएदेखि जहिले पनि जुन होटेलमा पुग्दा पनि कहिले 8 बज्ने कहिले 9 बज्ने भइरहेको थियो क्या। अब हिँड्या भएर होला, अब डेस्टिनेसनमा पुग्न पर्छ भनेर स्वाइँ स्वाइँ हिँड्यो होइन, अनि त्यति बजे पुग्थ्यो। आज चाहिँ धन्न यहाँ आउँदाखेरि 6 बज्यो। अब आनन्दले फ्रेस भएर रेस्ट पनि पुग्छ नि त, चाँडै सुतिन्छ नि त, नत्र त मोबाइल चल्दा उ गर्दा सुत्नलाई। उहाँ अर्को अरे घोडा, घोडा चाहिँ यहीँको साउनीको रहेछ होइन, हाम्रो घोडा हो, उता राखिदिनु भनेर भन्नुभयो क्या। अनि त्यसो भएर कहिले पनि सुत्नलाई रेस्ट पुगेको थिएन। अहिलेसम्म 4-5 दिन भयो होला होइन, सुतेको 3-4 घन्टाभन्दा बढी सुतेको छैन कि। बिहानै उठ्ने हिँडिहाल्ने कि, अनि बेलुका पनि ढिला पुग्ने, अनि त्यसबाट बडीलाई रेस्ट नपुगेर चाहिँ आज चाहिँ ढक्क यहीँ बस्थ्यौँ। ल भोलि बिहानै बरु 7 बजी उठेर चाहिँ हिँड्ने भने भएर हामी यहीँ बस्यो। ए कर्पेटीको घोडा अरे कर्पेटी घोडा अरे।
The next day.
Guys आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ है। सबैजनालाई गुड मर्निङ। म चाहिँ अहिले यहाँ गुरुङ दाईको भान्सा घरमा छु ढक्क लाएर। अनि मैले हजुरहरूलाई भ्यू देखाउँछु। हिमाल बबाल देखिरहेछ। हिजो पानी परेको थियो नि त, अनि हिउँ पनि परेको थियो क्या, जम्मा भएर बबाल देख्यो क्या। म देखाउँछु है ढोकाबाट स्वाट्ट पहिले तल स्वाट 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 यस्तो झिका छैन क्या अहिले। ल यस्तो छ हाम्रो यहाँ गेट छ। अनि हाम्रो घोडी, घोडी त चढ्दैन, त्यो पनि त्यो भाइले सामान बोक्नुको लागि चाहिँ घोडा बोकेर आएको छ। म चाँडै यतापट्टि आइसकेको थिएँ, त्यो भाइ ढिला आएको भएर चाहिँ घोडै बोकेर आइदिएछ। जाडो छ क्या चिसो, आमा मुख धोएको चिसो बाबा। हेर्छ नि ल, यस्तो बवाल देखिरह। यता चाहिँ हिउँ थिएन क्या, हिजो परेको थियो होइन, अनि कस्तो जम्मा भयो। ल खतरा एकचोटि हेर्छु ल यत्तिकै बब्बाल भयो दामी।
ल यस्तो भ्यूमा होइन बिहानै बसेर कफी खान कम मजा आउँछ त, त्यो भएर म चाहिँ कफी सफी खान्छु। अब ठ्याक्कै आज हामी चाँडै पनि उठ्यौँ यहाँ, चाँडै आज डोल्पे पुग्ने सोच छ मेरो चाहिँ। अब हेरौँ पुगिन्छ कि पुगिँदैन होइन। अनि म हजुरहरूलाई बिस्तारै जाँदै भेट्छु नि क्या। यस्तो छ यहाँ क्लाइमेट चाहिँ ल। अनि त्यहाँ पनि हिउँ परेर रहेछ ल, हेर्छ नि खतरा जम्मा भएको हिजोको हिउँले। हिजो हिउँ पानी परेर भएर हामी जानु नपाएको हो क्या, नत्र त हिँड्थ्यौँ हामी। ल पानी परेको भएर चाहिँ हामी गएनौँ, बेकार फेरि बिच बाटोमा फेरि हिउँ सिउँ पऱ्यो भने त तनाव हुन्छ भनेर चाहिँ हामी नगएको। ल त गाइस, अब अन्डा बनाउँदै हुनुहुन्छ आमाले, अन्डा सन्डा खाऊँ है। टक्क लाएर यतापट्टिबाट सर्ट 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 जाऊँ टक्क। गुरुङ घटे चाहिँ ठिक छ, अलिकति भित्र अलिकति फोहोर थियो, मैले अनि डस्टबिनमा फेरिदिनु भनेर भनेको क्या, अनि त्यो चेन्ज गर्दै सफा चाहिँ भयो जे होस्। टक्क लाएर आफूले भन्नु परेन होइन, आफूलाई चित्त नबुझेपछि जे कुरा पनि अनि गरिदिनु भयो भने आनन्दसित। ल हाम्रो अब यहाँ टक्क आमा कफी बन्यो आमा?
हजुर बन्यो।
ल हाल कफी खायो? ल भाइ चाहिँ यहाँ छ, टक्क कफी खाँदैछ। मैले भने त यता डोल्पा साइडमा होइन यस्तो काठको घर यस्तोले तातो हुने क्या, डेन्जर क्या। यहाँ रुमभित्र बस्यो भने बाहिर निक्लिनै मन लाग्दैन क्या, तातो। अनि हाम्रो आमाको कटेज चाहिँ यता टक्क हुनुहुन्छ आमा। ल कफी भयो आमाको, म कफी सफी खान्छु अनि यहाँबाट सरर हिँड्छु। म चाहिँ ठ्याक्कै हिँडेँ, हिमाल छोडेर सरर हिँड्दैछु। क्या बवाल देखिरहेको छ हेर्नु न। यहाँबाट टक्क गुरुङ कटेजबाट यस्तो देखेको चाहिँ घोडा चाहिँ हाम्रो यहाँ छ, प्याकिङ गर्दैछ भाइले। अब म चाहिँ सरर हिँड्दै गर्छु, भाइ प्याकिङ गरेर सरर आउँछ। अलिक घाम लागेपछि भ्यू यस्तो देख्यो क्या यहाँबाट, अझै घाम लाग्नु बाँकी नै छ होइन। अघि नै देखाएको थिएँ मैले, त्यति राम्रो देखाएको थिएन, अहिले चाहिँ यस्तो देख्यो। ल सर ड्याम यता पनि ल देखा देखा गर्नु मन लाग्ने क्या, राम्रो भएर होला होइन, देखा देखा गर्नु मन लाग्ने। अब सरर हिँड्छु म, क्या मजा आउने यहाँ बसेर कफी खानलाई होइन, आनन्दको आनन्दको भाइब आउने क्या। ल यत्तिकै अनि कफी खानु पाएपछि त मजा आउने, यस ठाउँमा बसेर जहिले पनि भन्छ त। गाइस म चाहिँ ठ्याक्कै 1 घन्टा भयो हिँडेको, अलिकति हिजो अस्तिको भन्छ अलिकति चाँडै नै आइपुग्यो क्या, बिहानै हिँडेको भएर होला होइन, 7 बजी नै हिँडेको क्या आज। अनि त्यसो भएर चाहिँ हल्का बढी जोस आएर होला होइन, अलिक टाढासम्म चाहिँ आइपुगिसकेँ। अनि हिमाल हेर्छ नि त, हिमाल चाहिँ नछोड्ने यार, यता जताबाट पनि देखिन्छ, राम्रो छ यो सेतो हिमाल छ नि। अनि यो बाटो क्या डिफिकल्ट बाटो हो, यस्तो उकालो छ नि। अझ यहाँबाट राम्रोसँग देखिरहेको छैन हजुरहरूले होइन। रियल हिँड्ने हो भने चाहिँ त्यो एक पाइ त्यो सरिसकेपछि मान्छे 4-5 मिनट बस्छ नि क्या, त्यस्तो छ क्या त्यो बाटो। त्यो भएर मैले हजुरहरूलाई देखाएको क्या, नदेखेको बाटोहरू त देखाउनु पनि गाह्रो छ भने हजुरले हेर्नुहुन्छ कहाँ गाह्रो छ के छ भनेर थाहा हुन्छ नि। तर बाटो डिफिकल्ट चाहिँ डिफिकल्टै छ है। हजुरहरूले एक्सर्साइज गर्नुभयो भने चाहिँ यस्तो छ बाटो, यस्तो पनि छ कतिपय ठाउँमा। हजुरहरूले एक्सर्साइज गर्नुभयो भने चाहिँ हजुरहरूको लागि जेरो हो क्या, जेरो यो बाटो होइन। दिनको एक्सर्साइज गर्नुहुन्छ भने चाहिँ त्यस्तो केही गाह्रो हुँदैन। त्यो एक्सर्साइज नगर्ने नि एकैचोटि यस्तो ट्रेकिङ हिँड्ने हो भने चाहिँ त्यो मान्छे चाहिँ यहाँनिर खत्रै थाक्छ क्या बाबाले, त्यस्तो बाटो छ क्या। मैले त दिनको एक्सर्साइज गरेर होला आफ्नो खुट्टाको लागि होइन, मेरो लागि चाहिँ अब के भन्ने भन्यो भने गफसफ लाग्छ है। मलाई चाहिँ यति पनि फिल भएन। मैले हजुरलाई भने त त्यही यहाँ एउटा 3 घन्टाको बाटो छ, त्यहाँ चाहिँ अलिकति हिँडे जस्तो फिल भयो, नत्र यिनीहरूमा त नो क्या। त्यो आफूले दिनको एक्सर्साइज गर्नु भन्यो भएर होला यतिकोमा त नो क्या, थाक्दैन नथाके क्या। मैले त भाइलाई नि भने क्या, भाइ के हो यार, खोइ त जति हिँडे पनि मान्छे त बाटो कस्तो गाह्रो थियो, डिफिकल्ट छ भन्थ्यो त यार, म त खोइ चुई चुई हिँडिरहेको छु भनेर भनेको, दाइले त्यहाँ आउँछ गाह्रो भने होइन। त्यो गाह्रो मेरो लागि चाहिँ धेरै नै कम लाग्यो मलाई चाहिँ। अब हजुर मैले भने चाहिँ एक्सर्साइज नगरिकन आउनुहुन्छ भने चाहिँ धेरै नै गाह्रो हुन्छ त्यो 3 घन्टाको बाटो चाहिँ। ओके त्यति चाहिँ, त्यही भएर मैले हजुरलाई बाटोहरू त्यो भएर देखाइरहेको हो क्या, कस्तो कस्तो छ भनेर। हेर्ने मान्छेहरूले त जान मन लाग्यो भने जानुहुन्छ नि त, ठाउँहरू पनि राम्रो राम्रो छ। That's why. ल अनि अर्को बाटो चाहिँ यस्तो छ गाइज, ल यहाँबाट यति, यो चाहिँ म माथिबाट झरेको हो नि त। अनि त्यसपछि यो चाहिँ म घर जाने बेलाको बाटो, अनि यताबाट माथि चढ्ने बेला चाहिँ उता फोक्सुन्डो जानलाई चढ्ने बेला चाहिँ यो बाटो पनि पर्छ क्या। यो बाटो चाहिँ डेन्जर छ क्या, यो पनि तलबाट यस्तो उकालो होइन वहीँसम्म छ क्या, वहाँ माथिसम्म क्या। त्यसरी मैले हजुरलाई बाटो देखाएको, मैले कतिपय बाटो पनि पहिलाको भिडियोमा पनि देखाएको छ। मैले हजुरहरू अलिकति भिडियो हेर्नुभयो भने चाहिँ सोचेर आउनुहुन्छ नि त, बाटो यस्तो छ नि त, के होला कि के ल्याउनुपर्छ, कसरी हिँड्नुपर्छ, के गर्नुपर्छ भनेर हजुरहरूले सब विचार गर्नुहुन्छ नि त। त्यो भएर मैले बाटो देखाएको क्या। कतिपय बाटो चाहिँ दोहोरियो होला, त्यसको लागि कृपया माफ गरिदिनु होइन। ल बाटो चाहिँ यस्तो छ, म यसरी हिँडिरहेको छु।
यस्तो छ बाटो चाहिँ, धेरै विचार गरेर हिँड्नुपर्छ। अहिले म मुनिबाट पनि देखाउँछु हजुरहरूलाई कस्तो उकालो देख्छ होइन। ल हेर्नु बाटो यस्तो छ, त्यो भएर विचार गरेर चाहिँ आउनु होला। ठाउँ चाहिँ फेरि बा कतिजना आउनुभयो होला, बब्बाले छ ठाउँ त, सोचेको भन्दा बब्बाल। ल उकालो योभन्दा माथि अझ उकालो छ कि, त्यो भएर मैले हजुरलाई भनेको। ल अब चाहिँ मैले ठ्याक्कै ह्याट स्याट लगाएँ, ठ्याक्कै अघि जाडो भइरहेको थियो, अहिले घामसाम लाग्यो क्या, अनि त्यसो भएर गर्मी भएको भएर चाहिँ टोपी झिकेर चाहिँ मैले ह्याट लगाएको। ल हेर्नु बाटो उहीँ तलदेखि नै छ क्या, ठाडै उकालो क्या यो बाटो। ल हेर्नु नि यति बाटो हिँडेपछि मान्छे 5-6 मिनट बस्दैन त, यस्तो उकालो हिँडेपछि। ल ल फिट। ल त गाइस म चाहिँ ठ्याक्कै छेप्का आइपुगेँ। म अस्ति बसेको थिएँ फर्स्ट दिन आउँदाखेरि यो होटलमा, सबैभन्दा यहाँको बेस्ट। यहाँ आएर बस्यो। ल खानासाना पनि दामी पाउने, अनि पैसा सैसा आफ्नो बिल सिल पनि अलिकति धेरै नै कम उठ्ने, धेरै नै राम्रो ठाउँ रहेछ यो। मलाई चाहिँ सेफोक सुन्नुदेखि सबैभन्दा बेस्ट ठाउँ यही नै लाग्यो। म माथिबाट आएँ, माथिबाट कति दुई तिनवटा ठाउँमा बसेँ, मलाई सबैभन्दा बेस्ट ठाउँ चाहिँ मलाई यही नै लाग्यो। सफादेखि लिएर खानेकुरादेखि लिएर होइन सबै राम्रो क्या यहाँ चाहिँ। ल भाइ पनि ढक्क, भाइ त अघि नै आइसकेको थियो। ल अब खाना दिदी दर्शन खाना बन्यो?
खाना यहाँ तपाईँहरू आउनु भएन, बसालेको छु।
ओके, कति टाइम लाग्छ?
5-10 मिनट।
ल ओके, ल ठ्याक्कै दिदीकोमा आयो, अब खानासाना खान्छौँ। अनि यहाँबाट सर फेरि हिँड्न पर्ने छ। म आज तल के अरे मेन चोकमै जान्छु भन्ने सोच छ, अब हेरौँ के हुन्छ। यहाँ खानासाना खान्छु अनि सरर हिँड्छु। ओके ल त गाइज म चाहिँ ठ्याक्कै दुनियाँ आइपुगेँ, माथि रुममा गएँ, फ्रेस भएँ, अनि तल खाना खान झरिहालेँ। मैले त्यो भिडियोहरू चाहिँ अरू किन नबनाएको भने मैले हजुरलाई त्यो बाटो कस्तो छ भनेर सबै देखाइसकेको थिएँ, त्यसो भएर नबनाइकन अहिले दुनियाँमा ढक्क डोल्पाको बस पार्कमा ढक्क आएको छु। टिकट सिकट नि फेरि मैले काटिसकेको छु। टिकट काटे पनि घर पुगिन्छ 2 दिनमा। यहाँ टिकट सिकट काटेर ठ्याक्कै आएको छ, अर्कै होटलमा ढक्क बसेको छु होइन। अब खानसाना खाँदैछु, खानसाना खान्छु अनि सुत्छु। नुहाएको ज्यानै के आनन्द भइरहेछ भने त्यत्रो हिँडेको होइन, आम्मा यति हिँडेको कि कुरै छोडिदिनु क्या। 2-3 दिन नन स्टप हिँडेको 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 क्या त्यो सेफोक सुन्टो जानको लागि। अब त्यसो भएर यहाँ बस पार्कमै आएर बसेको भने भोलि चाँडै हुन्छ नि त, बस 9 बजे जान्छ भनेर भनेको छ। अनि त्यसो भएर आएर मैले चाहिँ टिकट काटिदिइहालेको क्या। अनि त्यसो भएर अब म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। ओके, भिडियो कस्तो छ भनेर चाहिँ प्लिज कृपया कमेन्ट हानिदिनु होला। हजुरलाई राम्रो लागेछ भने कमेन्ट हानिदिनु होइन, नराम्रो लागेछ भने नि यस्तो नराम्रो छ भनेर भनिदिनु। ओके, हजुरहरूले भन्नुभयो भने मलाई थाहा हुन्छ, अनि म अरू चिज फेरि राम्रो बनाउँछु नि है त गाइज। म अब हजुरहरूलाई यहाँबाट सिधै अब 2 दिनमा घर पुग्छु, म हजुरलाई सिधै घरै गएर भेट्छु। ओके, हस् त गाइज, गुड नाइट।